आज मेरो वचन पहिलो पत्रुस 1 अध्यायको 15 देखि 16 बाट हुनेछ, जसमा मैले भन्न खोजेको कुरो जसरी परमेश्वर पवित्र हुनुहुन्छ हामीहरू पनि त्यसरी नै पवित्र जीवन बिताउनु पर्छ। कारण जब ख्रीष्ट येशूमा हामी पवित्र जीवन बिताउन सक्दैनौँ, त्यसपछि जीवन अत्यन्तै बेखुसी, खुसीरहित, आनन्दरहित जीवन हुन जान्छ। हामी पापसँगको सङ्घर्षमा लड्दा लड्दै यस संसारबाट जीवन खुस्किसकेको पनि हुन सक्छ। त्यसै कारण पहिलो पत्रुस 1 अध्यायको 15-16 यसरी भनिएको छ, तिमीहरूलाई बोलाउनु हुने जस्तो पवित्र हुनुहुन्छ, तिमीहरू आफै पनि जीवनका सबै रहन सहनमा पवित्र हौ, किनभने यो लेखिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। पुरानो नियमदेखि नयाँ नियमसम्म र आज पनि परमेश्वरको आज्ञा हो यो, आह्वान मात्र होइन, बोलावट मात्र होइन, यो परमेश्वरको आज्ञा हो कि हामी पवित्र जीवनमा जिउनु पर्छ। पवित्र हौ जसरी म पवित्र छु। त्यो पवित्रता जीवनमा कायम भएन भनेदेखि हाम्रो परमेश्वरसँगको सङ्गतिमा पनि असर पर्नुका साथसाथै मानिसहरूसँगको सम्बन्धमा पनि असर पर्दछ। जब मानिससँगको सम्बन्ध र परमेश्वरसँगको सम्बन्धमा हामीलाई कुनै प्रकारको रुकावट हुन्छ, त्यसपछि हाम्रो क्रिस्चियन जीवन एक किसिमले कुँजो जस्तै भइदिन्छ। जुन प्रकारको खुसी, आनन्द, आशिषमय जीवन हाम्रो हुनुपर्ने हो, त्यो हामी अनुभव गर्नै सक्दैनौँ। त्यसै कारण हिब्रू 12:14 पनि यसरी भन्छ, सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर, पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। यो परमेश्वरसँगको सम्बन्ध र मानिससँगको सम्बन्ध दुवै उति नै महत्त्वपूर्ण छन्। जसरी म पवित्र छु, तिमीहरू पनि पवित्र हौ भनेर परमेश्वरले पत्रुसद्वारा हामीसँग बोल्नुभयो भने हिब्रूद्वारा परमेश्वरको वचनले हामीसँग बोल्दैछ कि मानिसहरूसँग शान्तिमा बस, एक अर्कासँग सुमधुर सम्बन्ध कायम गर, किनभनेदेखि यदि त्यो सम्बन्ध कायम भएन भने तिमी पवित्र जीवनमा छैनौ, र जब पवित्र जीवनमा हामी छैनौँ भने परमेश्वरलाई पनि हामी देख्न सक्दैनौँ। परमेश्वरलाई देख्नु भनेको नै तपाईँ र मेरो सामनेमा परमेश्वर उभिनु जस्तै हो। अर्थात् तपाईँ र मलाई आपत विपत पर्दाखेरि प्रभु मेरो सामनेमा उभिएको महसुस गर्नु, हामीले बोल्दाखेरि परमेश्वरले सुनेको आभास हुनु, परमेश्वर बोल्दाखेरि हामीले पनि कानमा त्यो सुन्न सक्नु, हाम्रा प्रार्थनाहरूको जवाब आउनु, हाम्रा स्तुति प्रशंसा गर्दाखेरि पवित्र आत्माले हाम्रो जीवनलाई भरेको महसुस गर्नु, अर्थात् सधैँ नै पवित्र आत्माले भरिएर, जसरी मोशाले जलिरहेको पोथ्रोमा परमेश्वरलाई देख्दछ, यद्यपि परमेश्वरको कुनै आकार प्रकार त्यहाँ देखिएन, आगोको ज्वाला मात्रै त्यहाँ देखिएको छ, त्यसै ज्वालाबाट परमेश्वर मोशासँग बातचित गर्दै हुनुहुन्थ्यो। त्यस्तै किसिमले जब हामी पवित्र जीवन बिताउँदछौँ, त्यति बेलामा हामी त्यो जलिरहेको पोथ्रो जस्तै हुन्छौँ र हाम्रो शरीर पनि पवित्र आत्माको मन्दिर, जहाँ स्वयं परमेश्वर उपस्थित हुनुहुन्छ, बास बस्नुहुन्छ र हामीसँगको जुन सम्बन्ध छ त्यो एकदमै घनिष्ठ हुन्छ र हामी परमेश्वरलाई आम्ने सामने, जसरी मोशा परमेश्वरसँग आम्ने सामने, फेस टु फेस भन्छ अङ्ग्रेजी शब्द, मोशा परमेश्वरसँग बोल्दाखेरि मित्र जस्तै फेस टु फेस, आम्ने सामने, त्यस्तै किसिमले ख्रिस्ट येशूमा पवित्र जीवन बिताउने प्रत्येक विश्वासी पनि परमेश्वरसँग फेस टु फेस, आम्ने सामने भेट भएर कुरा गर्न सक्छ। तर यदि पवित्रता हाम्रो जीवनमा छैन भनेदेखि हामीसँग त्यस्तो त्यो फेस टु फेस मिटिङ सम्भव हुँदैन। त्यहाँ कुनै न कुनै प्रकारको पर्खाल लागेको हुन्छ, पर्दा लागेको हुन्छ, कुनै न कुरोले छेकेको जस्तो हुन्छ। हाम्रा प्रार्थनाहरू कहिले पनि त्यो सिलिङभन्दा माथि गएको महसुस नै हुँदैन। लामो समयसम्म प्रार्थना गऱ्यौँ, त्यो प्रार्थनाको जवाबै आउँदैन। जति आँसु बगाएर पश्चाताप गरेर प्रभुसँग चिचाइ कराई गर्दाखेरि पनि कता कता परमेश्वरको उपस्थितिको महसुस नै हुँदैन, कारण हामीले जीवनमा पवित्रता कायम गर्न सकेनौँ। समस्या हामी आफै पवित्र बन्नै सक्दैनौँ। पवित्रता त्यति बेला मात्रै कायम हुन्छ जब हामी आफै आफ्ना हात उचालेर परमेश्वरको सामनेमा आएर भन्छौँ, हे परमेश्वर, म सक्दिनँ, म पवित्र जीवन बिताउनै सक्दिनँ। त्यसै कारण रोमी 7 को माथिबाटै पढ्दा अझै राम्रो हुन्छ, तर समयको कारण म 18-20 पदबाट 18बाट 20 सम्म पढ्छु। रोमी 7 पावल प्रेरितले यो पवित्र जीवनको सङ्घर्षमय अनुभवलाई यसरी व्यक्त गर्नुहुन्छ, किनकि मलाई थाहा छ कि ममा अर्थात् मेरो पापमय स्वभावमा केही असल कुराले बास गर्दैन। जे असल छ त्यो गर्ने इच्छा ममा छ, तर म त्यो पुरा गर्न सक्दिनँ। किनभने असल काम जो म गर्न चाहन्छु त्यो म गर्दिनँ, तर दुष्ट काम जो म गर्न चाहन्न त्यही म गर्ने गर्छु। अब म जो इच्छा गर्दिनँ त्यही गर्छु भने त्यो गर्ने म होइन, तर म भित्र बास गर्ने पाप हो। अर्को शब्दमा पावल प्रेरितको वचनबाट हामीले भन्न सक्छौँ कि जो असल छ त्यो गर्न चाहन्छु तर गर्नै सक्दिनँ, जे खराब छ जो गर्न चाहन्न म त्यही गरी पठाउँछु। तल त पावलले, हाय म यस्तो पापी मानिसलाई कसले यो बन्धनबाट मलाई छुटकारा देला, केवल ख्रीष्ट येशूले मात्रै भनेर पावलले त्यो सुस्केरा हाल्नु भएको छ। र जुन सुस्केरा तपाईँ र मैले पनि हालेका छौँ, अवश्य पनि। मुखबाट नराम्रो शब्द बोल्दिन भन्छु, बोली पठाउँछौँ। मनमा नराम्रो नसोचौँ भन्छौँ, सोची पठाउँछौँ। हातले नराम्रो काम नगरौँ भन्छौँ, गरी पठाउँछौँ। परिवारमा लोग्ने स्वास्नीमा माया प्रेममा बसौँला, श्रीमतीलाई निकै घनिष्ठ प्रेम गरौँला भन्छु, तर बेला बेलामा श्रीमतीलाई चोट पुर्याइहाल्छु, धोका दिइहाल्छु। श्रीमानलाई बडो इज्जतका साथ राखौँला भन्छु, तर बेला बखतमा श्रीमानको अनादर गरी नै हाल्छु, नराम्रो शब्द बोली नै हाल्दछु। लोग्ने स्वास्नीमा जुन प्रकारको आत्मीयता, घनिष्ठता, प्रेम, सद्भाव र स्वच्छता हुनुपर्ने थियो, तर बेला बेला त्यसको विपरीत गरी नै हाल्छु। कुनै मानिसको कुभलो नचिताउँ भन्छु, तर बेला बेला रिस उठ्छ र अरूलाई म सराप्न पुगिहाल्छु। मुखले नसरापे पनि मनबाट म सरापिहाल्छु। अर्काको क्षति भएको बेलामा ममा खुसी लाग्छ। मेरा शत्रु मरेको खबर सुन्दा मलाई हर्ष लाग्छ। मेरा मित्रहरू पनि सफल भएको देख्दा मलाई आरेस लाग्छ। त्यो गर्न चाहदिनँ, तरै पनि म गरी पठाउँछु। त्यो सुस्केरा प्रत्येक क्रिस्चियनहरूभित्र हुन्छ। म कस्तो पापी, म कस्तो बन्धनमा परेको व्यक्ति, मलाई कसले यसबाट छुटकारा देला? लोभ नगरौँ भन्छु, गरी पठाउँछु। परमेश्वरको राज्यको लागि केही गर्न चाहन्छु, तर मौका आएपछि गरौँ भन्दा भन्दै म खुट्टा पछाडि कमाइहाल्छु, हात कमाइहाल्छु। मलाई कसले यो बन्धनबाट छुटकारा देला? तर ख्रीष्ट येशू मेरा प्रभुले मात्रै भनेर पावलले आफ्नो जीवनमा त्यो सुस्केरा हालेको यहाँनिर हामी देख्दछौँ। यसलाई एकजना विश्व प्रख्यात मनोवैज्ञानिक शास्त्री कार्ल युङ भन्ने व्यक्तिले यसरी भन्नुभएको छ। जुन कुरोलाई पावलले भन्छ, गर्ने म होइन तर म भित्र भएको पाप हो, म भित्र भएको पापी स्वभाव हो। म असल गर्न चाहन्छु तर म भित्र यस्तो एउटा शक्ति छ, म भित्र यस्तो एउटा स्वभाव छ जसलाई पावलले पाप भन्नुहुन्छ। अनि त्यो पापको बुझ्ने गरी बयान गर्दाखेरि कार्ल युङले हामीभित्रको त्यो छाया वा दाग भन्ने वाक्यांश दिनुभएको छ। उहाँले भन्नुहुन्छ, जो छाया भनेको त्यो भाग हो जसले हामीलाई स्वीकार, जसलाई हामी स्वीकार गर्न चाहँदैनौँ, अर्थात् म भित्र भएको जो कालोपन छ त्यो कालोपन म कसैलाई देखाउन चाहदिनँ, म लुकाएर राख्न चाहन्छु, कसैको सामनेमा त्यसलाई म स्वीकार गर्न चाहदिनँ। हामीभित्र यस्तो किसिमको दाग छ, यस्तो किसिमको छाया छ जो अरू कसैलाई हामी देखाउन चाहँदैनौँ। यहाँसम्म कि पछि लुकाउँदा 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 आफै पनि त्यो दागलाई हामी बिर्सिसकेका हुन्छौँ। हामीलाई नै थाहा हुँदैन म किन यस्तो प्रकारको नराम्रो काम गरिपठाउँछु, म किन नराम्रो बोली पठाउँछु, म किन नराम्रो सोची पठाउँछु। त्यो भित्र कालो दाग छ, यो दबिएर रहेको घाउ छ, यो यस्तो किसिमले हाम्रो मानस पटलमा लुकेको छ। अब त हामी आफै पनि बिर्सिसक्यौँ, तर यसले चाहिँ हामीलाई बिर्सेको छैन। यसले चाहिँ हामीलाई अदृश्य प्रकारले नियन्त्रण गरिरहेको हुन्छ। मण्डलीमा आउँदाखेरि सबैलाई अब त पवित्र जीवन बिताउँछु भन्छौँ, घर पुगेपछि बिर्सिहाल्छौँ। कारण त्यहाँ भित्रपट्टि एउटा दाग छ, एउटा घाउ छ, एउटा कालो खोट छ, शक्ति छ, जसले हामीलाई आफ्नो वशमा राखेको छ, नियन्त्रण गरिरहेको छ। त्यसै कारण कार्ल युङको भनाइअनुसार र प्रभु येशू ख्रीष्टको भनाइअनुसार, पावलको भनाइअनुसार, परमेश्वरको वचनको भनाइअनुसार पनि हामी भित्रको यो दाग, यो घाउ, यो चोट, यो छाया चाहिँ जबसम्म निको हुँदैन तबसम्म यसले हामीलाई दुःख दिइ नै राख्छ र हामीलाई स्वच्छ, सिद्ध, चङ्गाई भएको, आनन्दले भरिएको पवित्र जीवनमा हामी जिउनै सक्दैनौँ। घरिघरि हामी त्यही पापमा फसिहाल्छौँ। हितोपदेशले पनि 17:22 यसरी भन्छ, प्रसन्न हृदय असल औषधि हो, तर पेलिएको आत्माले हड्डीहरू सुकाउँछ। पेलिएको आत्मा भन्नाले भित्रपट्टि कता तपाईँलाई त्यो दबाव थियो, एकपटक चोट थियो, घाउ थियो, तपाईँ सायद बचपनदेखि नै हुर्किँदाखेरि पेलिएको व्यक्ति हुन सक्छ। कुनै पनि बेलामा तपाईँ भित्र घाउ र चोट लाग्यो, पछि त्यो दबाउँदा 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 तपाईँ आफै पनि बिर्सनु भयो त्यो घाउको बारेमा। त्यसै कारण अब भित्रको चोट निको नभएको कारण यसले हाम्रा शरीरलाई पनि बिरामी बनाइदिन्छ, हड्डीहरू मक्किएर जान्छन्। खुसी हृदय भनेको चङ्गाई भएको हृदय, पवित्र हृदय, परमेश्वरसँग पनि स्वच्छ सम्बन्ध राख्न सक्ने, मानिससँग पनि निष्कलङ्क सम्बन्ध राख्न सक्ने व्यक्तिको हृदय खुसी हृदय, प्रसन्न हृदय, पवित्र हृदय, चङ्गा भएको हृदय। यसले चाहिँ हाम्रो जीवनमा औषधिको काम गर्दछ। जस्तासुकै बिरामीसँग सङ्घर्ष गर्दा पनि त्यो व्यक्ति निको हुन्छ। डाक्टरले सानो दबाई दिने बित्तिकै त्यो निको हुन्छ। तर भित्रपट्टि चोट छ, कुनै न कुनै कुरोले त्यसलाई पिरोलेको छ, दबाएको छ भनेदेखि सानातिना रोगले पनि उसको शरीर कमजोर हुन्छ। डाक्टरले जति दबाई दिँदा पनि त्यसले कामै गर्दैन। हड्डीहरू नै मक्किएका हुन्छन्। पेलिएको आत्मा, भित्रको घाउ। 15:13 पनि त्यही भन्छ, आनन्दित हृदयले अनुहार प्रसन्न पार्छ, तर हृदयको पीरले आत्मालाई आघात पुर्याउँछ। जब हृदयमा चोट छ, घात छ, घाउ छ, आघात पुगेको छ, त्यसपछि अनुहारमा पनि अँध्यारो आउँछ। तपाईँको अनुहार चम्किलो छ भनेदेखि हुनसक्छ तपाईँभित्रको त्यो घाउ, त्यो छाया परमेश्वरले हटाइसक्नु भएको छ, निको पारिसक्नु भएको छ। तर जहिले पनि अनुहारमा चाहिँ त्यो अमिलो मात्रै देखिन्छ, रिस मात्रै उठ्छ, निराशा मात्रै लाग्छ, मानिससँग बोल्दाखेरि मुस्कानै आउँदैन, अरूले हाँसेको देख्दा तपाईँलाई रिस उठ्छ भनेदेखि कता कता तपाईँभित्र एउटा यस्तो छाया छ, यस्तो एउटा घाउ छ, यस्तो प्रकारको आघात पुगेको अवस्था छ, जसले तपाईँलाई अदृश्य किसिमले नियन्त्रण गरिरहेको छ। आफू खुसी हुनु त कहाँ कहाँ, अर्काको खुसी पनि देख्न सकिँदैन यदि भित्रको घाउ निको भएको छैन भने। अरूले हाँस्दाखेरि तपाईँलाई रिस उठ्छ भने त्यहाँ समस्या छ। त्यो व्यक्ति पवित्र जीवन बिताउनै सक्दैन। अनि जब हामी पवित्र जीवन बिताउन सक्दैनौँ तब परमेश्वरसँगको त्यो घनिष्ठतामा रमाउन सक्दैनौँ। हामीसँग सम्बन्धमा चिरा परेको हुन्छ, दरार परेको छ, खाडल छ, पर्खाल छ। प्रभु प्रभु त भन्छौँ, तर त्यो आवाज प्रभुसँग पुगेको महसुस नै हुँदैन। उतापट्टि परमेश्वरले हामीलाई माया ममता जतिसुकै प्रेम गरेर बोलाए तापनि त्यो आवाज पनि हाम्रो कानसम्म पुग्दै पुग्दैन। र केही गरी येशू ख्रीष्टले आएर हामीलाई अँगालोमा हालिदिएको खण्डमा पनि हामी त्यो महसुसै गर्न सक्दैनौँ, किनभनेदेखि हाम्रो भित्रको त्यो चोटले, त्यो घाउले यस्तो प्रकारको पर्खाल लगाइदिएको छ, अब हामी महसुसै गर्न नसक्ने अवस्थामा पुगेका हुन्छौँ। कार्ल युङले त्यसलाई हामी भित्रको छाया, त्यो घाउ, त्यो दाग जसले मानिसलाई मानिस बन्नबाट वञ्चित गरेको हुन्छ, रोकेको हुन्छ, मानिसलाई पूर्ण मानव बन्नको लागि जबसम्म त्यो भित्रको छाया बाहिर उज्यालोमा आउँदैन तबसम्म त्यो व्यक्ति पूर्ण रूपले स्वस्थ व्यक्ति बन्न सक्दैन। अनि बाइबलले पनि त्यही भन्छ, असल गर्न चाहन्छु तर खराबै गरी पठाउँछु, कारण म भित्र यस्तो एउटा तत्त्व छ, शक्ति छ जसले मलाई नियन्त्रण गरिरहेको छ। 18:19 पनि हितोपदेशले भन्छ, किलाबन्दी गरिएको सहरलाई बसमा ल्याउनुभन्दा चित्त दुखाएको भाइलाई मनाउनु झन् गाह्रो। यो चित्त दुखाउने व्यक्ति त्यो व्यक्ति हो जसको भित्र घाउ छ, जसको भित्र छाया छ, जसको भित्र दाग छ। अनि त्यसपछि कसैले सानातिना कुरा गर्ने बित्तिकै छसक्क त्यो घाउ लाग्छ अनि ऊ चित्त दुखाउँछ, ऊ रिसाउँछ, उसले बोल्न छोडिदिन्छ, मण्डलीमा आउन छोडिदिन्छ। चित्त दुख्छ तपाईँको छिटै, लोग्ने स्वास्नी पनि त्यति बेला बढी चित्त दुख्छ जब त्यहाँ दुवैजना भित्र घाउ निको भएको छैन। छोराछोरीहरू पनि छिटै चित्त दुखाउने बन्छन् यदि तिनीहरूको भित्र घाउ लागेको छ। मण्डलीमा त्यस्ता विश्वासी पास्टर अगुवाहरू जो छिटै चित्त दुखाउँछन् उनीहरूभित्र कालो दाग छ, छाया छ, घाउ छ, त्यो निको भएको छैन। अनि जब त्यस्तो प्रकारको चित्त दुख्छ भने त्यो व्यक्ति मण्डलीमै फर्केर नआउन सक्छ, बरु नरक जान तयार हुन्छ। तर कसैले उसलाई चित्त दुखायो भने त्यसलाई क्षमा दिनै सक्दैन, त्यो बिर्सनै सक्दैन, उसलाई बदला लिन मन लाग्छ। उसभित्र त्यो रिस अनि राग अनि क्रोधको आत्माले काम गर्न थाल्दछ। एउटा सहरलाई कब्जा गर्न सजिलो होला, तर चित्त दुखेको मान्छेलाई जित्न गाह्रो हुन्छ भनेको त्यसै कारण हो। कारण हामी भित्रको घाउले हामीलाई स्वच्छ मानिस, सत्य मानिस, चङ्गाई भएको व्यक्ति, पवित्र विश्वासी बन्नै दिँदैन। तपाईँको भित्र कस्ता खालका घाउहरू थिए, छन् या हुन सक्छन्, त्यसलाई हामीले ठिक समयमा उपचार गरेनौँ भनेदेखि यसले हामीलाई कहिले पनि ख्रीष्ट येशूमा फल्दै फुल्दै वृद्धि हुँदै गएको जीवनै जिउन दिँदैन। भित्रका छाया अथवा दागका कारणहरू किन चाहिँ यस्ता दागहरू लाग्न सक्छन् त, कतिखेर लाग्न सक्छन् भनेर यो मानिसको मनोविज्ञानलाई अध्ययन गरेर, मानिसका भावना विचारहरू अन्तस्करणका कुराहरूलाई अध्ययन गरेर निकै प्रमाणित भएपछि व्यक्त गरिएका धारणाहरू हुन् कार्ल युङका। उनले भन्छन् भित्रका छाया यसरी बस्नुको, दाग बस्नुको कारण पुराना चोटहरू जो लागेका थिए एकपटक, तर अहिले हामी बिर्सिसक्यौँ, थाहा छैन। म रिस उठ्छ, यो मान्छे त साह्रै रिसाउँछ भन्छौँ, तर मान्छे रिसाउने त होइन, तर उसभित्र कहीँ न कहीँ घाउ लागेको थियो, चोटहरू थिए, त्यो निको भएको छैन, ऊ बिर्सिसक्यो, उसलाई थाहा छैन, तर त्यो घाउले उसलाई रिस उठाउने व्यक्ति बनाइदियो। चोट भित्रका बाल्यकालमा लागेका पीडाहरू, जसरी यदि कुनै बालक तपाईँको आमा हुनुहुन्छ, तपाईँको छोराछोरी जन्मिँदाखेरि जसरी तपाईँले एकदमै सुत्केरी पीडाबाट बच्चा जन्मेपछि त्यो पीडालाई तपाईँ बिर्सनुहुन्छ र त्यो बालकलाई ममताले मायाले आफ्नो छातीमा टाँस्नुहुन्छ र त्यसपछि त्यो बालकलाई दुध खुवाउनुहुन्छ भनेदेखि उसको मस्तिष्कमा बडो आनन्दमय एउटा अनुभव के हुन्छ भने, ए म आमाको कोखको सुरक्षामा थिएँ र बाहिर निस्किँदाखेरि जुन प्रकारको पीडा भएको थियो, आतङ्क भएको थियो, म एकदमै त्रासित भएको थिएँ र पनि अहिले मेरो आमाले मलाई आफ्नै छातीमा टाँसेको कारण म सुरक्षित छु, म आमाको काखमा छु, मलाई चिन्ता छैन, म डराउनु पर्दैन भनेर त्यो बालकको मस्तिष्कमा माया र ममताको छाप पस्दैछ। तर यदि कुनै स्त्रीले बच्चालाई जन्माएपछि लगेर टोयलेटमा फालिदिएको, झाडीमा फालिदिएको, गार्बेजमा फालिदिएको पनि तपाईँ र हामी कथा सुन्छौँ। त्यसरी मन नपराई नपराई जन्मेको बालक जब आमाले दुध खुवाउनुको सट्टामा मरोस् भनेर फालिदिन्छ र कुनै व्यक्तिले त्यसलाई भेट्टाएर बचाउँछ, त्यो बालक हुर्किन्छ, भोलि गएर पढ्छ होला, ठुलो व्यक्ति बन्छ होला, र पनि उसको मानस पटलमा यस्तो घाउ छ कि मेरो आमाले मलाई तिरस्कार गरेको थियो, मलाई स्वीकार गरिएको छैन, मानिसले मलाई मन पराउँदैनन्, म तिरस्कृत व्यक्ति हुँ, मेरो कोही छैन यो संसारमा, म त्यागिएको व्यक्ति हुँ भनेर उसको मानस पटलमा घाउ लागेको हुन्छ। आमाको छातीको न्यानो पाउनु पर्ने ठाउँमा त्यो झाडीको चिसोमा टोयलेटमा कता लागेर फालिदिएको थियो भनेदेखि त्यो घाउ उसको मानस पटलमा लाग्यो। अब जीवनभरि उसलाई त्यो घाउले नियन्त्रण गर्नेछ। कुनै असल स्त्री आएर उसँग बिहा गर्न चाहन्छ भोलि गएर भनेदेखि पनि कता कता उसको मानस पटलमा के छ भनेदेखि यसले मलाई किन माया गर्यो, के स्वार्थ छ, मबाट के लिनको लागि यसले मलाई प्रेम गर्न खोजेको हो भनेर लोग्ने स्वास्नीमा पनि त्यो जुन प्रकारको माया हुनुपर्ने त्यो हुनै सक्दैन जबसम्म उसको घाउ निको हुँदैन। त्यसकारण बालक बचपनबाटै त्यो घाउ लाग्न सक्छ जो त्यो बालकलाई थाहा नहुन सक्छ। जसै उदाहरणको लागि मैले येशूलाई पहिलोपटक चिन्दाखेरि येशू सबैको मित्र भन्ने वाक्यांश, सबैको साथी भन्ने वाक्यांशबाट चिनेको थिएँ। येशू मेरो मित्र हुनुहुन्छ भन्दाखेरि साह्रै मन पर्थ्यो। तर पछि गएर प्रभुले सिकाउनु भएको प्रार्थना, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता बुवा भन्दाखेरि मलाई रिस उठ्थ्यो। कस्तो खालको परमेश्वर पनि बुवा हुन्छ र? बुवा भन्ने त दुष्ट हुन्छ, नराम्रो हुन्छ, परमेश्वर पनि कहीँ बुवा हुन सक्छ? म त्यो प्रभुको प्रार्थना गर्दा त्यहाँ मलाई साह्रै अप्ठ्यारो हुन्थ्यो, कारण मेरो मानस पटलमा बुवा भनेपछि यस्तो व्यक्ति हो जसले आफ्ना छोरालाई मरोस् भनेर फालिदिन्छ। पछि गएर जब आफ्नो छोरा जन्म्यो र पहिलोपटक आफ्नो छोरालाई आफ्नो हातमा समात्दाखेरि ओहो, बाउ भनेको त यो पो रहेछ, बुवा बन्नु भनेको यस्तो पो रहेछ। त्यसपछि बल्ल मैले त्यो भित्रको घाउलाई विचार गर्न, होइन मलाई परमेश्वरसँग बाउ भन्ने बित्तिकै रिस उठ्ने कारण यो पो रहेछ। मेरो बचपनदेखि मेरो मानसपटमा घाउ लागेको थियो, बाउ भनेपछि मेरो छोरा मरोस् भनेर कसैको हातमा जिम्मा दिने व्यक्ति भन्ठानेको थिएँ। तर परमेश्वर त हामीलाई यति धेरै प्रेम गर्नुहुँदो रहेछ। मेरो छोरा, मैले यसरी भन्ने तपाईँले सुन्नुभएको थियो होला, यदि जुन नर्सले पहिलोपटक मेरो छोरालाई ल्याएर हेर्नुहोस् जुनियर भट्ट भनेर भन्दाखेरि, लिनुहोस् तपाईँको छोरा भन्दाखेरि, यदि त्यो नर्सले हेर्नुहोस् तपाईँको छोरा भएको छ, तर यदि तपाईँ आफ्नो छोरालाई हेर्न चाहनुहुन्छ भने एउटा कुरो छ, यदि तपाईँले आफ्नो छोरालाई देख्नुभयो भने देख्ने बित्तिकै तपाईँ मर्नुहुनेछ। छोरा त छ, हेर्न चाहनुहुन्छ भने एउटा समस्या छ, समस्या हो जुन दिन तपाईँको नजर तपाईँको छोरामा पर्छ तपाईँ मर्नुहुनेछ। हेर्न चाहनुहुन्छ भन्दाखेरि म मेरो बाउको सम्झना आयो। बुवालाई पनि ज्योतिषले त्यही भनेको थियो, छोरा त जन्म्यो तर छोराको दृष्टि खराब छ, जुन दिन तिमी आफ्नो छोरालाई देख्नेछौ अथवा छोराले तिमीलाई देख्नेछ, तिमी दुईजनाको दृष्टि पर्ने बित्तिकै तिम्रो मृत्यु निश्चित छ। त्यसै कारण बुवाले मलाई जन्मेको बेलादेखि हेर्दै नहेरेर आमाले 9 दिनको दिनमा मामा घरमा लगेर छोडिदिनु भएको थियो। 11 वर्षसम्म बाउले मलाई देखेको थिएन, मैले बाउलाई देखेको थिएन। अनि त्यो नर्सले मलाई आएर भनेको भए, तपाईँको छोरा जन्मेको छ, हेरेको खण्डमा तपाईँ मर्नुहुन्छ। अनि मन त्यतिखेर झसङ्ग आएको थियो। मनमा नै मैले भने, यदि यो नर्सले मलाई त्यस्तो भनेको खण्डमा म 1000 चोटि मर्नु परे तापनि म मेरो छोरालाई हेरेर मर्न चाहन्छु। त्यो रहेछ बाउको हृदय चाहिँ, म 1000 चोटि मर्नु परे तापनि म मेरो छोरालाई हेरेर मर्न चाहन्छु। त्यहाँदेखि बल्ल मैले परमेश्वरलाई पिताको रूपमा स्वीकार गर्न सकेँ। तर यदि त्यो घाउ निको नभएको भए आजसम्म मलाई गाह्रो हुन्थ्यो। लामो समयसम्म म भित्र थुप्रै त्यस्ता घाउहरू थिए बचपनदेखि नै। त्यो घाउहरू बिस्तारै बिस्तारै अँध्याराहरू थिए, दागहरू थिए, छायाहरू थिए, त्यसलाई बिस्तारै बिस्तारै ज्योतिमा ल्याउँदै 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 आज परमेश्वरले यहाँसम्म पुर्याउनु भएको छ। त्यस्तै किसिमले हामी हरेक विश्वासीले याद गर्नुपर्ने कुरा के छ भनेदेखि तपाईँको खराब आदतहरू छन्, खराब बानीहरू छन्, तपाईँ जहिले पनि कुनै न कुनै प्रकारको कुलतमा फस्नु भएको छ, पापमा फस्नु भएको छ भनेदेखि वास्तवमा तपाईँ त्यो पापलाई मात्र हेरेर अब त्यसबाट छुटकारा पाउनुहुनेछैन। तपाईँको पछाडिपट्टिको त्यो मानस पटलमा लागेको घाउलाई पनि हेर्नुपर्नेछ। त्यसै कारण बाल्यकालका पीडाहरू, तिरस्कारको घाउ, एउटा लोग्ने स्वास्नी माया प्रेममा बसेका थिए, तर एक दिन लोग्नेले श्रीमती छोडेर अर्कैसँग लाग्छ। त्यो स्त्रीको हृदयमा तिरस्कारको भावना आउँछ कि यस्तो पुरुषले यदि माया गरेको थिए तर यसले मलाई छोडेर अर्कैसँग गयो, अथवा यो स्त्रीले छोडेर अर्कैसँग गई। खाडी क्षेत्रमा कता कता आज नेपाली दाजुभाइहरू दुःख कष्ट गरेर पैसा कमाएर घर पठाउँछन्, तर घरमा श्रीमती अर्कै नाटोसँग लागेर भएको सम्पत्ति पनि लगेर जान्छ। त्यो व्यक्तिको हृदयमा कस्तो घाउ, कस्तो चोट लाग्छ। तिरस्कार, लाज र दोष अर्को एउटा जन्जिर छ जसले मानिसलाई बचपनदेखि नै पिँजडामा राखेको हुन सक्छ। कहिलेकाहीँ बचपनमा बलात्कारको शिकार भएको हुन्छ, पुरुष पनि स्त्री पनि दुवै बलात्कार हुन सक्छन्। अनि कसै दुष्टले बलात्कारको कुकृत्य गरेको थियो, तर त्यसको दोष चाहिँ हामी आफूलाई दिइरहेको हुन सक्छौँ। त्यो लाज, त्यो शरम, त्यो घृणा, त्यो हीनता, अनि जसले गर्दाखेरि हामी भित्र त्यस्तो प्रकारको छाया छ जसले नियन्त्रण गरिरहेको छ। र आज राम्रो व्यक्ति बन्छु भन्दा भन्दै हामी खराब व्यक्तिमा परिणत भइरहेको हुन्छौँ। जसलाई पावलले भन्छ, असल गर्न चाहन्छु गर्न सक्दिनँ, खराब गर्न चाहदिनँ त्यही गरी पठाउँछु। निराशा र असुरक्षाका पर्खालहरू, थुप्रै यस्ता कारणहरू छन् जसले हामीलाई पवित्र जीवन बिताउनबाट रोकिरहेको छ, बाधा दिइरहेको छ। कार्ल युङ भन्छन्, जबसम्म मानिसले अचेत भागलाई सचेत बनाउँदैन तबसम्म यसले उसको जीवनलाई नियन्त्रण गरिरहेको हुन्छ। जबसम्म मलाई परमेश्वर बुवा भन्ने बित्तिकै किन रिस उठ्छ थाहा थिएन सुरु सुरुको दिनमा। येशू प्रभु मेरो गोठालो, आहा कति राम्रो, येशू प्रभु मेरो मित्र, येशू प्रभु मेरो मुक्तिदाता, येशू प्रभु यो त्यो भन्दा, तर परमेश्वर मेरो पिता भन्ने बित्तिकै मलाई रिस उठ्थ्यो। किन रिस उठ्छ मलाई थाहा थिएन। बिस्तारै बिस्तारै परमेश्वरको आत्माले पनि र आफ्नै परिश्रमले, आफ्नै मेहनतले, ज्ञान बुद्धिले पनि थाहा गर्नुपर्ने हुन्छ कि होइन, म यदि यो कुरोमा कमजोरी छु भने, म यो काम गर्दैछु, ममा यो गलत व्यवहार छ भने किन चाहिँ म यता लागेको छु भनेर हामीले त्यसलाई अब अनुसन्धान गर्नुपर्ने हुन्छ, त्यसको बारेमा खोजी तलासी गर्नुपर्ने हुन्छ। म त यस्तै हो, रिसाउने मान्छे हो, मसँग धेरै कुरा नगर्नु भनेर बस्नुभयो भनेदेखि तपाईँ कहिले आफ्नो जीवनमा पूर्ण आनन्द महसुस गर्न सक्नु होइन। म किन रिसाउँछु? मेरो श्रीमतीले सानो कुरो भन्ने बित्तिकै म किन रिसाउँछु? मेरो श्रीमानले सानोतिनो कुरो भन्ने बित्तिकै म किन रिसाउँछु? छोराछोरीले सानो कुरो बिगार्दाखेरि मलाई किन रिस उठ्छ? प्रश्न गरेर आफ्नो जीवनमा हामीले अब अनुसन्धान गर्नुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। कारण जबसम्म हामी त्यसलाई बाहिर ल्याउँदैनौँ, जबसम्म त्यसलाई आफ्नो चेतनामा बुझ्दैनौँ, यसले अर्धचेतनबाटै हामीलाई नियन्त्रण गरिरहेको हुन्छ। बिरामीको उपचार गर्न रोगको पहिचान हुनुपर्छ। तपाईँ डाक्टरकोमा जानुभयो, अस्पताल त जानुभयो, अनि डाक्टरले म किन आउनु, के भयो भन्दाखेरि त बिरामी भए, बिरामी त बिरामी, के बिरामी भनेर सोध्छ डाक्टरले, कहाँ हुन्छ, के हुन्छ, अनि उसले हातले छामछाम गर्छ, मसिनले छामछुम गर्छ, हरेक प्रकारका यन्त्रद्वारा तपाईँ भित्रको रोग उसले पत्ता लगाउने प्रयास गर्छ। त्यो नलगाइकन उसले उपचार गर्न सक्दैन। त्यस्तै किसिमले तपाईँ र मेरो व्यक्तित्वमा लागेका दागहरू, चरित्रमा लागेका यी घाउहरू, छायाहरू, हाम्रो जीवनका कमी कमजोरीहरू, अपवित्रताका कुराहरू, पापका कुराहरू, खराब आदतका कुराहरू, म किन यतातिर लागिरहेको छु, यसको सही प्रकारको पहिचान हुनुपर्छ, थाहा पाउनु पर्ने हुन्छ। सायद मेरो जीवनमा यहाँनिर यस्तो समस्या थियो कि त्यो भइदिएन भनेदेखि जबसम्म हामी ती घाउहरू, ती दागहरू, त्यो छाया, त्यो पापी स्वभाव भन्छौँ हामी, त्यसको सही पहिचान गर्दैनौँ, तबसम्म पाप नै हामीलाई पनि औषधि जस्तो लाग्दछ। जसै उदाहरणको लागि मैले सुनेको हो गाउँमा, तपाईँको अनुभव कस्तो छ, आगोले पोलेपछि फेरि आगोमा राप लाउनु पर्छ रे हो, त्यस्तै सिकाएको थियो मलाई त। त्यस्तै किसिमले यदि हामीले सही प्रकारको डायग्नोसिस के भन्छ, आफ्नो त्यो भित्रको घाउलाई पहिचान गर्न सकेनौँ भनेदेखि, भित्रको पापलाई पहिचान गर्न सकेनौँ भनेदेखि त्यसपछि त्यसको उपचार हामी पाप नै भन्न ठान्छौँ, जसको कारण हामी त्यसपछि खराब लतमा जान्छौँ। एडिक्सन भन्ने शब्द तपाईँले देख्नु छ। जाँड रक्सी खाने हुन त अब कति हाम्रो त परापूर्वकालदेखि चलन नै जाँड रक्सी खाने चलन त्यो बेग्लै कुरा हो। तर यदि तपाईँको घर परिवारमा हिजो अस्ति जाँड रक्सी खाने चलन थिएन र अचानक तपाईँको शिरमा चाहिँ जण्या भएर आउन थाल्यो, अथवा तपाईँलाई रक्सी खान नखाइ नहुने भयो, तपाईँ कुलतमा फस्नुभयो भनेदेखि त्यो किन भनेदेखि उसभित्रको दाग थियो, त्यो दागबाट छुटकारा पाउनको लागि एक दुई पटक रक्सी खायो, एक पटक खायो, दुई पटक खायो, खाँदा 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 जब जब कसैले उसको भित्रको घाउलाई छोइदिन्छ ऊ तुरन्तै भट्टीमा जान्छ। त्यसपछि पापको समाधान पाप नै हो कि भन् ठान्दछन् र पछि गएर खराब आदतका शिकार मानिसहरू बन्दछन्, कुलतका शिकार बन्दछन्। रक्सी खाने मान्छे रहरले खाँदैन, पछि गएर उसलाई थाहा छ ऊ मर्छु भनेर पनि, र मर्दा मर्दै पनि ऊ रक्सी खाएरै मर्छ, रोक्नै सक्दैन, कारण ऊ अब त्यो खराब लतको शिकार। अशुद्धता, यो व्यभिचारका कुराहरू पनि त्यस्तै हुन्। व्यभिचारमा फसेको छ कोही मानिस, अशुद्ध विचारहरू आउँछन्, परस्त्री परपुरुष देख्ने बित्तिकै अशुद्ध विचारहरू उत्पन्न हुन्छन् भनेदेखि कता कता उसको जीवनमा बचपना कहीँ न कहीँ त्यस्ता घाउ लागेका थिए अनि ती घाउबाट राहत पाउनको लागि, त्यो घाउको बारेमा बिर्सनको लागि उसले अर्कै कुराहरू सोच्न थाल्दछ र बिस्तारै बिस्तारै उसको मानस पटलमा त्यसपछि व्यभिचारको छाप लागिदिन्छ। मानिस वेश्यावृत्तिमा लाग्दछ अनि एउटा श्रीमती नभएर अर्को ल्याउँछ, अर्को नभए अर्को ल्याउँछ। कहिले पनि आफ्नो विवाहमा विश्वासयोग्य व्यक्ति बन्न नसक्नुको कारण पनि त्यो भित्र कता कता दाग लागेको थियो, छाया थियो, त्यो निको भएन, त्यसलाई सही प्रकारले पहिचान गरिएन, त्यसको सही समाधान गरिएन अनि त्यसबाट उम्किनको लागि, त्यसबाट छुटकारा पाउन ऊ व्यभिचारका कुराहरूपट्टि लाग्छ। त्यसपछि रिस पनि त्यस्तै हो। तपाईँमा जब रिस बढी उठ्दैछ भनेदेखि तपाईँभित्र कहीँ न कहीँ त्यो घाउ छ अनि त्यो घाउबाट छुटकारा पाउन तपाईँ रिसाउनुहुन्छ निको हुनको लागि। बानी बसिसक्यो, आफूलाई थाहा छैन। तितोपना पनि त्यत्तिकै मानिससँग तितोपना, त्यत्तिकै मानिससँग रिस उठ्ने। ए बाबा, कुनै मानिस बाटोमा जाँदाखेरि ऊ तपाईँसँग कुनै लेनदेन छैन, सरोकार छैन, र पनि उसले गरेको हावभाव बानी व्यवहारले गर्दा तपाईँलाई रिस उठ्छ भनेदेखि तितोपना, त्यो एकदमै तिरस्कारको भावना आउँछ भनेदेखि कता कता उसको बानी व्यवहारले तपाईँभित्र भएको घाउलाई खोताल्दैछ। त्यसलाई अर्को शब्दमा हामी प्रोजेक्सन पनि भन्छौँ। अथवा अरू मानिसको जीवनलाई देखेर तपाईँलाई रिस उठ्छ र तपाईँ त्यो व्यक्तिप्रति तितो हुनुहुन्छ भने तपाईँले वास्तवमा के गर्दै हुनुहुन्छ भने उसमा भएको कुरोले तपाईँभित्रको कुरोलाई मितेरी गाँच्दैछ। अनि आफूमा त्यो कुरो मन पर्दैन, मभित्र भएको जुन खराब कुरो छ त्यो मलाई मन परेको छैन, अनि त्यही कुरो अर्काको जीवनमा देख्दाखेरि खुबै रिस उठ्छ। त्यसपछि समस्या चाहिँ भित्र हो, तर म देखाउँदैछु बाहिर, त्यो प्रोजेक्सन हुँदैछ। रिस, तितोपना, यो सबै आफूभित्रको घाउ छ, आफूभित्रको छाया छ, आफूभित्रको दाग छ, तर बाहिर हामी अरूलाई दोस्याइरहेछौँ, अरूलाई गल्ती ठानिरहेछौँ, अनि त्यही खराब हो। अनि त्यो कुरो विवाहमा, परिवारमा, मण्डलीमा पनि लागू हुन्छ। त्यही व्यक्ति खराब भएर यस्तो भएको, त्यही व्यक्तिको गल्ती हो, मेरो त गल्ती छैन, मैले केही गरेको छैन। हामी आफूभित्रको कमजोरी अर्काको टाउकोमा राखिरहेको हुन्छौँ, तर थाहा हुँदैन हामीलाई।
हामीलाई त साँच्चै लागेको हुन्छ म ठिक छु, त्यही गलत हो, मेरो गल्ती छैन, उसैको गल्ती हो। तर वास्तवमा आफूभित्रको नराम्रो प्रवृत्ति अर्काको जीवनमा देखिने बित्तिकै हामीलाई रिस उठेको हो। त यदि हामी सही प्रकारले त्यसको मूल्याङ्कन गर्न सक्ने अवस्थामा आइपुगेको खण्डमा यदि कुनै व्यक्तिको खराब बानी देख्ने बित्तिकै तपाईँलाई रिस उठ्छ भने तपाईँले के थाहा पाउनु, ए पक कतै यो व्यक्तिको खराब बानी देख्दाखेरि मलाई रिस उठ्दैछ भने यसको मतलब यसले मभित्रको खराब तत्त्वलाई इङ्गित गर्दैछ भने ज्ञान हामीमा जब हुन्छ त्यसपछि बिस्तारै हामी त्यो व्यक्तिलाई दोस्याउनुको सट्टामा आफूलाई मूल्याङ्कन गर्छौँ। ओहो, ममा कतै मभित्र पो त्यो भएर मैले त्यो व्यक्तिमा छिटै देखेको हो कि। जब त्यस्तो प्रकारको धारणा हामीमा आउँछ तब त्यसले हामीलाई भित्रबाट त्यो छायालाई, त्यो अँध्यारोलाई ज्योतिमा ल्याउन मद्दत गर्छ। जब छाया ज्योतिमा आउँछ के हुन्छ त्यसपछि? जब छाया ज्योतिमा आउँछ, अँध्यारो ज्योतिमा आउँछ के हुन्छ? अँध्यारोलाई केले सिद्ध्याउँछ? ज्योतिले सिद्ध्याउँदछ। त्यसै कारण हामी जहिले पनि आफूभित्रको अँध्यारोलाई आफूभित्रै लुकाइरहेछौँ, दबाइरहेछौँ भनेदेखि त्यसपछि अरू मानिससँग जहिले पनि हाम्रो सम्बन्ध बिग्रिरहेको हुन्छ, अरूसँग जहिले पनि तितोपना, अरूसँग जहिले पनि झगडा भइरहेको हुन्छ। तर जब हामी आफूभित्रको अँध्यारोलाई बाहिर ज्योतिमा ल्याउँदाखेरि हामी नम्रतामा जान्छौँ। अहङ्कार, एरोगेन्स भन्ने यो एकदमै कि कहिले पनि आफ्नो गल्ती स्वीकार नगर्ने व्यक्ति हो अहङ्कारी चाहिँ। तर नम्र व्यक्ति, ओ हो क्या, म भित्र पनि त्यो समस्या छ। त्यसै कारण भजन सङ्ग्रह 139 को 23-24 पदमा यसरी, हे परमेश्वर मलाई जाँच्नुहोस् र मेरो हृदयलाई जान्नुहोस्, मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जान्नुहोस्, हेर्नुहोस् ममा कुनै खराब चाल छ कि, र मलाई अनन्तको मार्गमा डोर्याइदिनुहोस्। परमेश्वर मेरो हृदय म खोला चाहन्छु, मलाई जाँच्नुहोस्, मभित्र खराब चाल, मभित्र कुनै घाउ, मभित्र कुनै दाग, मभित्र कुनै त्यस्तो छाया छ भने प्रभु मलाई प्रकट गरिदिनुहोस्। म त बिर्सिसकेको हुन सक्छु, बचपनमा आमा बाउले कसरी हुर्कायो, बचपनमा म कस्तो परिवारमा हुर्केँ, कस्तो स्कुलमा पढेँ, शिक्षकले कस्तो व्यवहार गर्यो, म बिर्सेको हुन सक्छु, अथवा सम्झिरा हुन सक्छु, अथवा लाज शरम अनि किसिमको दोषी आत्माले मलाई पिँजडामा राखेको छ भने पनि हे परमेश्वर मलाई जाँच्नुहोस्, म चङ्गाई हुन चाहन्छु, म पवित्र जीवन बिताउन चाहन्छु, म चङ्गा जीवन बिताउन चाहन्छु, म आनन्दले भरिएको जीवन बिताउन चाहन्छु, म सबै मानिसहरूसँग हाँसी खुसी जीवन बिताउन चाहन्छु, म कसैसँग पनि दुश्मनी राख्न चाहदिनँ। हे परमेश्वर मलाई जाँच्नुहोस्। तर त्यो गर्नुको सट्टामा कहिलेकाहीँ हामी के गर्छौँ भनेदेखि त्यो भित्रको घाउ आफै निको हुने प्रयास गर्छौँ, बनाउने प्रयास गर्छौँ आफै। त्यहाँ विभिन्न प्रकारका नियम कानुनद्वारा पनि हुन्छ कि, अनि धेरैपटक यो वर्षको अन्तिममा आएपछि हामी प्रतिज्ञा गर्छौँ, प्रभु 2025 साल अब सिद्धिँदैछ, 2026 आउँदैछ, यो वर्षमा मैले जति पनि नराम्रो गरे पनि अब 2026मा पवित्र जीवन जिउनेछु, म एकदमै मायालु प्रेमिलो व्यक्ति बन्नेछु भनेर प्रतिज्ञा पनि गर्छौँ। तर प्रतिज्ञा यहाँबाट ढोकासम्म मात्रै रहन्छ। उपवास बस्छौँ, त्यसपछि पश्चाताप गर्छौँ, आँसु बगाएर एउटै पापको लागि हामी घरिघरि पश्चाताप गर्छौँ, तर समय आएपछि फेरि त्यही पापमा फसिहाल्छौँ। कारण हामी आफै अब निको हुन सक्दैनौँ। त्यसै कारण परमेश्वरको सामनेमा गएर हे परमेश्वर म सक्दिनँ, हात उचाल्नु पर्ने हुन्छ। र त्यसपछि परमेश्वरको सामनेमा जानुका साथसाथै हामीले मानिसका सामनेमा पनि जान हिचकिचाउनु हुँदैन। यदि हामी भित्रको घाउ निको भएको देख्न चाहन्छौँ भने, हामी साँच्चै पवित्र जीवन बिताउन चाहन्छौँ भने घाउ निको हुनको लागि पहिचान हुनुपर्छ। र बिरामी निको हुन डाक्टरलाई थाहा हुनुपर्छ तपाईँलाई के भएको छ। त्यस्तै किसिमले तपाईँ भित्रको घाउ निको हुने हो भनेदेखि त्यसलाई चिन्नुपर्छ। अब त्यसको लागि लोग्ने स्वास्नीमा समस्या छ भने बुढाबुढी बसेर, हे बुढा तिमी जहिले पनि यस्तो यस्तो गर्छौ, कतै तिम्रो घाउ त छैन भित्र निको नभएको। हे बुढी, लोग्ने स्वास्नीमा लामो समयसम्म बसेर छलफल गर्न सक्ने वातावरण छ भने तपाईँलाई निको हुने सम्भावना धेरै हुन्छ। म भित्र थुप्रै घाउहरू थिए, तर जुन दिन मैले बिहा गरे गुरुआमासँग लामो समयसम्म आफ्ना घाउहरू, आफ्ना चोटहरू पोखाएको छु। कैयौँ रातहरू हामी कुराकानी गरेरै ननिदारी बसेका थियौँ। र पहिलो येशू ख्रीष्टले मलाई चङ्गाई पार्नुभयो, दोस्रो म भित्रका घाउहरू निको पार्नमा मेरो श्रीमतीले भयङ्कर ठुलो भूमिका निभाएको छ, तेस्रो मेरो छोराले। अनि गुरुआमालाई भेट्नु अगाडि एकजना मनोवैज्ञानिक शास्त्रीले पनि मलाई धेरै मद्दत गरेको थियो। सायद त्यो शिक्षकले मलाई हेरेछ म बाइबल स्कुलमा पढ्दाखेरि नै, ममा देख्यो होला कुनै प्रकारका कमी कमजोरीहरू। र त्यसपछि एक दिन 2-2.5 घन्टासम्म मलाई उनको कोठामा बोलाएर प्रार्थनासहित यस्तो प्रकारले, मलाई थाहा थिएन यो मनोविज्ञान के हो त्यो पनि थाहा थिएन, अनि 2 घन्टासम्म मलाई उहाँले यस्तो प्रकारले बस्न लागि, भोजराज भट्ट, म अब तिमीलाई 2 घन्टा दिन्छु, त्यो 2 घन्टामा तिमी आँखा चिम्म गरेर बस र फर्केर आफ्नो बाल्यकालमा जाऊ। जति बेलासम्म तिमी सक्छौ तिम्रो पहिलो बचपनको सम्झना के छ त्यहाँ जाऊ, त्यसपछि त्यहाँबाट तिमी टेक्दै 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 जहाँसम्म सक्छौ त्यहाँसम्म आऊ। अनि मैले त्यो गरेँ। त्यसपछि उनले एउटा प्रश्न गरेको थियो, त्यसो भए तिमीले कस्तो खालको केटोलाई भेटायौ त बचपनमा जाँदाखेरि भन्थे। मैले यो एउटा एक्लै जङ्गलमा हराइरहेको केटो जस्तो देखेँ मैले आफूलाई भन्दाखेरि, त्यसकारण अब तिमी जाऊ त्यो जङ्गलमा, त्यो केटोलाई अँगालो हालेर भन, अब तिमी हराएका छैनौ, अब तिमी भेट्टाइएका छौ, परमेश्वरले तिमीलाई स्वीकार गरेको छ, परमेश्वर तिम्रो पिता छ भएको छ भनेर त्यो हराएको भोजराज भट्ट, त्यो बालक 4 वर्षको 3 वर्षको हुँदाखेरि त्यसलाई अँगालो हाल। बडो मद्दत गरेको थियो त्यो शिक्षकले मलाई। आज कैयौँ पटक हाम्रो भित्र भएको बालक रोइरहेको छ, चिच्याइरहेको छ, एक्लो छ, पीडित छ, दुःखमा परेको छ, तर हामी त्यसलाई नजा, त यहाँ नआइजा भनेर धकेलिरहेको हुन्छौँ। त्यो हाम्रो नजिक आउन चाहन्छ, त राम्रो छैनस्, त ठिक छैनस् भनेर। जसरी हाम्रा आमा बाबुले हामीलाई भाषा बोलेको थियो, जसले हामीलाई तिरस्कार गरेको थियो, त्यस्तै प्रकारको भाषा हामी त्यो बचपनमा आफूलाई पनि प्रयोग गरेका हुन्छौँ। तर त्यसको सट्टामा हामीले ओहो फलाना, त त साँच्चै एक्लो रहेछस्, तँलाई साँच्चै त्यो घाउ लागेको रहेछ, तँलाई साँच्चै त्यो शिक्षकले त्यस्तो शब्द चलाएको थियो, तेरो साथीले त्यस्तो शब्द चलाएको थियो, तेरो मित्रले त्यस्तो शब्द चलाएको थियो, तेरो आफन्तले तँलाई यस्तो भनेको थियो, तपाईँ त्यसलाई स्वीकार गर्नुहुन्छ, अँगालोमा हाल्नुहुन्छ। त अब एक्लो छैनस्, त अब तिरस्कृत छैन, त अब बलात्कृत छैनस्, त दोषी होइनस्, तेरो भुल होइन। स्वीकार गर्नुहोस् त्यसलाई र त्यसपछि येशू कहाँ लैजानुहोस्, कलवरी क्रुसमा लैजानुहोस् र पुनरुत्थानको शक्तिमा त्यसलाई ल्याउनुहोस्। लाज शरम स्वीकार गर्नको लागि कुनै परवाह नगरिकन हामी परमेश्वरको सामनेमा खुलस्त भएर जान सकेको खण्डमा हामी चङ्गाई हुने सम्भावना बढी हुन्छ। त्यसै कारण याकुब 1:16 यसरी भनेको छ, यस कारण तिमीहरू एकले अर्कासँग आफ्ना पाप स्वीकार गर, तिमीहरू निको हुनलाई एउटाले अर्काको निम्ति प्रार्थना गर। एक अर्कासँग आफ्ना पाप स्वीकार गर। हुनसक्छ लोग्ने स्वास्नीमा, हुनसक्छ आमा बाउ छोराछोरी बीच, हुनसक्छ आफन्त घनिष्ठ मित्र, हुनसक्छ पास्टर अगुवाहरूसँग, जस कसैसँग तपाईँको विश्वास छ, आफूभित्रका चोट पोखाउनुहोस्, ती पीडाहरू पोखाउनुहोस्। हो, ममा यस्तो भएको छ, सायद त्यसै कारण होला मेरो बानी यस्तो छ, म सुध्रिन चाहन्छु, म असल व्यक्ति बन्न चाहन्छु, म स्वच्छ व्यक्ति बन्न चाहन्छु, म चङ्गा व्यक्ति बन्न चाहन्छु भनेर एक अर्कासँग, परमेश्वरसँग, त्यसपछि एक अर्कासँग बातचित गर्नुहोस्। त्यसले हामीलाई चङ्गाईमा जानको लागि सहायता गर्छ। येशू प्रभु स्वयंले यसरी भन्नुभयो, यशायाह 66:1 पदमा यसरी लेखिएको छ, परमप्रभु परमेश्वरका आत्मा ममाथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति परमप्रभुले मलाई अभिषेक गर्नुभएको छ। मन भाँचिएकाहरूको हृदय बाँध्न, यो मन भाँचिएका, मन टुटेका, मनमा घाउ लागेकाहरूको हृदयमा मलमपट्टि लगाउन भन्ने अर्को शब्द पनि त्यो चलाउन सक्छौँ। परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ भनेर येशू प्रभु तपाईँ र मलाई पाप क्षमा मात्र होइन, तपाईँ र मलाई चङ्गाइ दिन पनि आउनु भएको हो। आमेन। हाम्रा शरीरलाई मात्र चङ्गाइ होइन, हाम्रा टुटेका मनलाई पनि येशू प्रभु चङ्गाइ दिन आउनु भएको हो। त्यसै कारण त्यो कुरोलाई पहिलो पत्रुस 2:24 यशैयाकै 53 अध्यायबाट यसरी लेखिएको छ, हामी पापका लेखी मरेर धार्मिकताको लेखी जिउँ भनी उहाँले क्रुसमा आफ्नै शरीरमा हाम्रा पाप बोक्नुभयो, उहाँकै चोटहरूद्वारा तिमीहरू निको भयो। येशू प्रभुको जिउमा जुन चोट लागेको छ, घाउ लागेको थियो, त्यो सबै तपाईँ मभित्रका चोटहरू निको पार्नका लागि लागेका हुन्। अब तपाईँ र म हाम्रा चोटहरू लगेर येशू ख्रीष्टको शरीरमा दिन सक्छौँ। प्रभु लिनुहोस् यो मेरो चोट, यो एक्लोपनाको चोट, यो तिरस्कारको चोट, यो दोषको चोट, यो लाजको चोट, यो सबै घाउ प्रभु म तपाईँको शरीरमा राखिदिन्छु। अब तपाईँको चङ्गाई म स्वीकार गर्दछु, तपाईँका कोर्राका चोटले म निको भएको छु। हामीलाई येशू प्रभु निको पार्न चाहनुहुन्छ। शरीरको चङ्गाई मात्र भएर पुग्दैन मित्रहरू, हाम्रो भित्र चङ्गाई हुनु आवश्यक छ। अनि त्यो चङ्गाईको लागि प्रभुले सबै प्रावधानहरू हामीलाई तयार गरेर राखिदिनु भएको छ। जब हामी त्यस किसिमले चङ्गा हुँदछौँ, त्यसपछि दाउदको एउटा भजनलाई हेर्नुहोस्, भजन 32:1-2 त्यो व्यक्ति धन्य हो त्यो व्यक्ति जसका अपराध क्षमा भएको छ र जसका पाप ढाकिएका छन्। त्यो मानिस धन्य हो जसलाई परमप्रभुले दोषी ठहराउनुहुन्न र जसको मनमा छलकपट छैन। आमेन। त अब हामीले वर्षौंसम्म एउटै पापको लागि घरिघरि पश्चाताप गरिरहेका थियौँ भने अब हामीलाई क्षमादानको भन्दा पनि आवश्यकता छ हामीलाई चङ्गाईको। र जब जब तपाईँ कुनै प्रकारको गलत आदतमा, गलत बानीमा फस्नुहुन्छ, त्यति बेलामा हे तेरी म कस्तो दुष्ट, म कस्तो पापी भन्नुको सट्टामा त्यो पापमा लडेको व्यक्तिको गएर हात समात्नुहोस्। आफैले आफ्नो नाम काटेर भन्नुहोस्, ए फलाना, त फेरि पापमा लडेछस्, ठिक छ, उठ आइज। त लड्नुको कारण यो थियो, तेरो पछाडिपट्टि यस्तो घाउ थियो, तेरो खुट्टा यस्तो किसिमले कमजोर भएको थियो, तेरो मन यहाँनिर यसरी कमजोर भएको थियो, उठ, अब त ख्रीष्ट येशूमा आइज। त चङ्गाई हुनको लागि येशू प्रभुले कुनै कुरो बाँकी राखेको छैन। परमेश्वरले तेरा घाउहरू निको पारिसक्नु भएको छ। त क्षमा भएको व्यक्ति होस्। कलवरी क्रुसमा येशू ख्रीष्टले तेरा पापलाई, अहिलेसम्मका पाप मात्रै नभएर त नमरुन्जेलसम्मका पाप पनि बोकिसक्नु भएको छ भनेर आफैलाई भन्नुहोस्। आमेन। म कस्तो दुष्ट, म कस्तो पापी, म कस्तो काम नलाग्ने, हे प्रभु म त स्वर्ग पनि जान सक्दिनँ होला भन्नुको सट्टामा हे प्रभु हेर्नुहोस्, म भित्रको घाउ फेरि बल्झ्यो, म भित्रको चोट यहाँनिर देखा पर्यो, हे प्रभु हेर्नुहोस् मेरो हात यहाँनिर कमजोरै छ, मेरो खुट्टा यहाँनिर कमजोरै छ, हे प्रभु मलाई चङ्गाई गर्नुहोस्, मलाई निको पार्नुहोस्, म पवित्र जीवन बिताउन चाहन्छु, म चङ्गाई भएको जीवन बिताउन चाहन्छु। जब तपाईँ म भित्रका घाउ चोटपटकहरू निको हुन्छन्, हामी चङ्गाई हुन्छौँ, त्यसपछि सम्पूर्ण मानिससँग हाम्रो कुनै प्रकारको गुनासो हुँदैन। आमेन। कोही गुनासो छैन, चाहे त्यो मान्छे राम्रो होस् नराम्रो होस्, चाहे त्यो व्यक्तिले हाम्रो लागि राम्रो गरोस् नगरोस्, चाहे त्यसले हामीलाई जयमसी भनोस् नभनोस्, चाहे त्यसले हामीलाई प्रशंसा गरोस् नगरोस्, कुनै प्रभाव हुँदैन। कारण हामी चङ्गा भइसकेका छौँ र चङ्गा भएको कारण अब हामी पवित्र भइसकेका छौँ र परमेश्वरसँग हाम्रो बडो नजिकको सम्बन्ध छ। हामीले परमेश्वरलाई देखिसकेका छौँ र हामी आनन्द, धन्य भनेको त्यो आशिषित व्यक्ति, सबै कुरामा आशिषित हो त्यो व्यक्ति जसका पापहरू क्षमा भएका छन्, जसका रोगहरू निको भएका छन्। अनि त्यसै कारण भजन सङ्ग्रह 103:1-5 के भन्छ? ए मेरो प्राण परमप्रभुलाई के भन्? धन्यको भन्। किन? किनभने कसैले पनि पढ्नु भएको रहेनछ, मैले यहाँ लेखेर ल्याएन। धन्यको भन् किनभनेदेखि परमेश्वर जसले तेरा सबै पापलाई के गर्नुहुन्छ? क्षमा दिनुहुन्छ, तेरा सबै रोगलाई के गर्नुहुन्छ? निको पार्नुहुन्छ, तेरो जीवनलाई खाडलबाट छुटकारा दिनुहुन्छ, तँलाई करुणा र दयाको मुकुटले पहिराइदिनुहुन्छ, तेरा मनका चाहनाहरू पुरा गरिदिनुहुन्छ, ताकि तेरो जवानी चिल जस्तै फेरि ताजा होस्, नयाँ होस्। त्यस्तो प्रकारले हामी परमेश्वरमा आनन्द मनाउँदछौँ। म पापी, म दोषी, दुष्ट, कस्तो अपराधी भन्नुको सट्टामा हामी खुलस्त हृदयले धन्य हो परमेश्वर, तपाईँले मेरा सबै पापलाई क्षमा गर्नुभयो, तपाईँले मेरा सबै रोगलाई निको पार्नुभयो, तपाईँले मेरो जीवनलाई, मेरो प्राणलाई खाडलबाट छुटकारा दिनुभयो, तपाईँले मेरो शिरलाई तेलले अभिषेक गरिदिनु भयो, दया र करुणाको मुकुट पहिराइदिनु भयो, तपाईँले मेरा सबै मनका चाहनाहरू पुरा गरिदिनु भयो, ताकि आज म मेरो जवानी चिल जस्तै फेरि नयाँ भएर ताजा भएर म उभो उभो उड्ने खालको जीवन बिताउन सकु। आमेन। त्यो जीवन परमेश्वर तपाईँ र मलाई दिन आउनु भएको हो र त्यो हामीले आज प्राप्त गर्न सक्छौँ यदि हामीमा त्यो बहादुरीपना छ र आफ्नो भित्रको छायालाई ज्योतिमा ल्याउन सक्छौँ भनेदेखि परमेश्वरले हामीलाई चङ्गाई पनि दिनुहुन्छ।